कालेबुङ नगरपालिका साथै अन्य विभागहरूमा अर्जी चढाए पश्चात पनि कुनै पहल नभएपछि अन्तमा केएफसी मोडदेखी दुम्सी पाखा जाने सडक आज गाउँवासीहरू आफैले चन्दा संग्रह गरेर मर्मती गरेका छन्। गत 2017मा बनिएपछि मर्मती नभएको उक्त सडकको दुरवस्थाको कारण थुप्रै दुर्घटनाहरू भएकै कारण आज गाउँवासी मिलेर मर्मती गर्न बाध्य बनेको स्थानीय विक्रम पराजुलीले बताएका छन्। उक्त कार्यमा सहयोग पुर्याउन गोर्खा गौरव संस्थानका सदस्यहरू पनि पुगेका थिए भने आफूहरूलाई सहयोग पुर्याउने सबैलाई स्वागत जनाउन आफूहरू तयार रहेको उनले बताएका छन्।
विशेष गरी यो 9 माइल त्रिमूर्ति कम्प्लेक्स मुनि जुन यो हाम्रो एरिया छ, बजारदेखि एकदम सटेको जग्गा, छेउको जग्गा, यो हाम्रो हामी यहाँ एकता समाज, हाम्रो समाज छ, पुरानो समाज। र हाम्रो बेसी पनि थिएन बाटो, 600 किलोमिटरको बाटो छ। र यो बाटो हामीले धेरै अर्जी चढायौँ म्युनिसिपालिटीमा पनि होइन। यो बाटो 2017को अन्तिम अन्तिमतिर रिपेयरिङ भएको थियो, तर त्यहाँदेखि यता 7 वर्ष मोटामोटी लाग्न लाग्यो होइन। अहिलेसम्म हामीले धेरैपल्ट म्युनिसिपालिटीलाई गुहार माग्यौँ, केडीलाई गुहार माग्यौँ, तर यो बाटो नबनिँदाखेरि चाहिँ हामी गाउँलेहरू नै मिलेर आज हामी यसलाई रिपेयरिङ गर्दैछौँ। गाउँकैबाट हामी सबैले मिलेर चन्दा इकट्ठा गरेर हामीले यसलाई रिपेयरिङ गर्न अवस्था पुग्यो। किनभने यहाँ जुन अहिले तपाईँहरूले देख्नुभयो होला, माथि जुन एकदमै उकालो छ यो बाटो, स्टिप छ। यहाँ अस्ति पनि एउटा नानी, स्टुडेन्ट नानी स्कुटीमा गार्जेनसँग आउँथ्यो, लडेर ठुलै घटना घट्यो यहाँ। र त्यसपछि धेरै बिमारीहरूको लागि उठाउनु लागि गाडी पनि आउनु मान्दैन। त्यसले गर्दाखेरि होइन, अब किन सरकारलाई परेको नि होइन। र त्यसले गर्दा हामी आफै पनि जाग्नुपर्छ होइन। हाम्रो गाउँ हामी नै बनाउँ भन्ने एउटा सोचले चाहिँ हामीले यो काम सुरु गरेको छौँ। यहाँ तपाईँहरूले अब देख्नु भएको छ, गोर्खा गाउँ संस्थानको साथीभाइहरू आउनु भएको छ। उहाँहरू चाहिँ कस्तो भने उहाँहरू आउनु हुँदै थियो होइन, उहाँहरू आउनुभयो, उहाँहरूलाई धन्यवाद छ। किनभने दुःख परेको घडीमा जो पनि आउनुहुन्छ हामी त welcome गर्छौँ नि, दुःख हामीलाई परेको छ होइन। उहाँहरू देख्नुभयो, उहाँहरू गोर्खा गौरव संस्थाहरू आउनुभयो, यहाँ अहिले म्यानुअली पनि उहाँहरू सघाइरहनु भएको छ होइन। र हामीलाई यही चाहिएको थियो, हामीलाई दुःख पर्दा जो साथ दिन्छन् गाउँले उसलाई नै माया गर्ने हुन्छ, त्यो चिज हो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार, स्थान Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।